कर्णाली प्रदेशमा पहिलो पटक अन्तर्राष्ट्रिय पुरुष दिवस 2019 मनाइएको छ। स्वतन्त्र युवाहरूको समूह हामी दाजुभाइ फ्युचर नेपाल लगायत सुर्खेत स्थित युवाहरूको क्षेत्रमा काम गर्दै आएका दर्जनौं सङ्घ संस्थाहरूको आयोजनामा मङ्गलबार उक्त दिवस मनाइएको हो। सबै पुरुषहरू हिंसालु र बलात्कारी हुँदैनन् भन्ने सन्देशका साथ पुरुषहरूलाई असल र आदर्श पुरुष बन्नका लागि उत्प्रेरणा दिन कार्यक्रम गरिएको कार्यक्रम संयोजक तिलक पौडेलले जानकारी दिनुभयो। बालक तथा किशोरमाथि भइरहेको यौन दुर्व्यवहारका समस्या समाजमा लुकिरहेकाले त्यसलाई उजागर गर्ने उद्देश्यले दिवस मनाइएको संयोजक पौडेलको भनाइ छ। महिलाको अधिकार सङ्कुचित पार्नका लागि नभई पुरुषहरूलाई पनि प्रोत्साहित गर्न र बालक तथा किशोरमाथि भइरहेको यौन दुर्व्यवहार न्यूनीकरण गर्न पुरुष दिवस मनाइएको उहाँको भनाइ छ। कार्यक्रममा सहभागी युवाहरूले लैङ्गिक विभेदलाई अन्त्य गर्नुपर्नेमा जोड दिएका थिए।
थुप्रै किसिमका हिंसाहरू भएको देखिन्छ, महिला हिंसा, पुरुष हिंसा, एक प्रकारका हिंसाहरूलाई हामीले अन्त्य गर्दै यो समाजमा समानता कसरी कायम गर्न सकिन्छ, महिला पुरुषलाई कसरी एउटै रथको दुईटा पाङ्ग्रा भनेर यसलाई कसरी सार्थक बनाउन सकिन्छ भन्नेतिर तपाईँ हामी सबै लागिरहेका।
समाजले हामीलाई एउटा हाम्रो काम छुट्याइदिएको छ, तर केही अवस्थामा कोही सही छन्, कोही गलत छन्। तर हामीले भएको गलत कामहरूलाई, हिंसालाई र सहन नसकिने कुरालाई एज अ पुरुषले हामीले कसरी त्यसलाई न्यूनीकरण गर्न सक्छौँ? हामी विद्यार्थी साथीभाइहरू सबै युवा छोरा मान्छेहरू, छोरी मान्छेहरू आफैमा सक्रिय हुन जरुरी छ, ताकि आउँदो समाज, भोलिको समाज चाहिँ एउटा समानताको दिशातर्फ अगाडि बढोस्।
अनि आज चाहिँ यो महिलामाथि हुने हिंसा जुन मूल नारा आज अन्त्य गर्नको लागि मेरो एकबद्धता भन्ने छ, मेरो पनि एकदम एकबद्धता छ। महिलामाथि हिंसा हुने हिंसा मात्रै भएन, लैङ्गिक हिंसा उसमा लैङ्गिक हिंसा विरुद्ध मेरो एकबद्धता।
जबसम्म म नैतिकताले भरिएको मान्छे हुन्छु र समाजलाई चाहिँ सभ्य बनाउँछु भन्ने चाहिँ त्यो मानसिकता आउँदैन, तबसम्म सभ्य समाज निर्माण हुँदैन। इभन सानो बच्चा छ भने पनि त्यस्तो खालको चाहिँ हामीले ट्रेन दिन जरुरी छ। त्यसैले म पनि के प्रतिबद्धता गर्छु भने हाम्रो अहिले बालिका बचाउ भए पनि दुर्व्यवहारको कुरा त बालकहरू पनि त पीडित छन् भन्ने कुरालाई मध्यनजर गर्दै हामी बालकलाई पनि राखेर सँगसँगै यो अभियान गरिरहेको छौँ।
विशेष गरी पुरुषहरूलाई असल र आदर्श पुरुष बन्न उत्प्रेरणा दिन र पुरुषले भोग्ने समस्याबारे उजागर गर्ने उद्देश्यसहित यो दिवस मनाइएको हो। अन्तर्राष्ट्रिय पुरुष दिवस विशेष गरी पुरुषको स्वास्थ्य र लैङ्गिक समानतालाई प्रोत्साहन दिन पनि मनाइने गरिन्छ। यो दिवस 80 भन्दा बढी देशमा मनाइन्छ भने यसलाई युनेस्कोले पनि समर्थन गरेको छ। गत वर्षदेखि नेपालमा अन्तर्राष्ट्रिय पुरुष दिवस मनाउन थालिएको हो।